पूर्व प्रधानमन्त्रीहरूले तीव्र गतिमा आर्थिक विकास हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, कार्यक्रम र बजेट तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणबारे परामर्श गर्न मंगलबार बोलाएको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले जनताको चाहना तीव्र विकास भएकाले सोही अनुसारको नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणलाई सकारात्मक रूपमा लिँदै सरकारले राष्ट्रिय हित हुने गरी द्विपक्षीय वार्ता गर्न पनि प्रधानमन्त्री ओलीसँग आग्रह गरेका थिए। तीव्र गतिमा विकास हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन प्रधानमन्त्री ओलीलाई सुझाव दिइएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र अनुकूल हुने गरी छलाङ मार्ने किसिमबाट सरकारले बजेट ल्याउनु पर्ने र त्यसमा आफूहरूको साथ रहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण राष्ट्रिय हितमा केन्द्रित हुने पनि पूर्व प्रधानमन्त्री भट्टराईको विश्वास छ।
हामी सबैको चाहना एउटा तीव्र गतिको विकास हो भन्ने छ। त्यसैले हिजोको निरन्तरताको विकास होइन, अलिकति छलाङमय क्रमभङ्ग हुने ढङ्गको विकासका कार्यक्रमहरू ल्याउनुहोस्, त्यसमा साथ सहयोग हुन्छ भन्ने कुराहरू भनियो। अरू धेरै डिटेल भन्नु परेन। अब प्रधानमन्त्री मोदीजीको भ्रमणको सन्दर्भमा पनि दुई देशको बिचमा उच्चस्तरीय भेटघाट हुनु यो सकारात्मक नै विषय हो, यसलाई अन्यथा मान्नुपर्ने विषय चाहिँ छैन। तर राष्ट्रिय हितमा सरकारले कदम चाल्ने नै छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना दियौँ। मूलत यही हो।
मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले गरिबी निवारणमा जोड दिएर बजेट ल्याउन प्रधानमन्त्री ओलीसँग आग्रह गरिएको जानकारी दिएका छन्। उनले भारतीय प्रधानमन्त्री मोदीको सद्भाव भ्रमण नेपालको हितमा केन्द्रित हुने पनि बताएका छन्।
गरिबी निवारण, दलित, किसान, मजदुर उनीहरूको बारेमा गरिबी निवारणको बारेमा विशेष सम्बोधन हुनुपर्छ भन्ने कुरा हो, होइन? रोजगारमूलक उसमा चाहिँ कार्यक्रमहरू आउनु पर्यो।
भारतीय प्रधानमन्त्री।
समृद्धि उहाँको लागि अहिले त तपाईँको मिडियामा सुनिराख्नु भएको छ, यो त एक प्रकारले सद्भावको कुरा छ। अस्तिको भ्रमणको विषयलाई अझ चाहिँ कारगर रूपमा त्यसलाई ती विषयहरूलाई चाहिँ मेटेरियलाइज गर्ने कुरामा राष्ट्रहितको पक्षमा जाओस् भन्ने नै भावना।
बैठकमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीको नेपाल भ्रमणबारे ब्रिफिङ गरेका थिए। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डाक्टर भट्टराई, लोकेन्द्र बहादुर चन्द र मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मी बैठकमा उपस्थित भएका थिए भने पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने उपस्थित भएका थिएनन्।